परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आजको वचन फेरि पनि परमेश्वरको वचन सुन्ने मौका हामीलाई प्राप्त भएको छ। कतिजना मानिसहरूले यो वचन सुन्न सकेका छैनन्, कति योजना बनाएका होलान्, उनीहरू सुतेको सुतै गए। कतिजनाको मन छ मौका छैन, कतिजनाको मौका छ मन छैन। तर तपाईँ हामीलाई परमेश्वरले मन र मौका दुवै दिनुभएको छ, जीवन दिनुभएको छ। यो वचन सुन्नलाई आज हामीलाई यो किसिमको समय मिलेको छ। त्यसकारण आज हामी परमेश्वरको वचन फेरि पनि हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकमा हामी हेर्दै गर्दाखेरि हामीहरू 8 अध्यायमा जाँदछौँ। आज 8 अध्यायको 12 देखि 16 सम्म हामी हेर्नेछौँ। 12 देखि 16 सम्मको हेर्दै गर्दाखेरि प्रियजनहरू, त्यहाँ एउटा यो घटना घट्नुभन्दा अगाडि एउटा घटना, एउटा दुईटा घटना घटेको थियो। के घटना त भन्दाखेरि त्यो चाहिँ छाप्रोबासको चाड 7 दिनसम्म हुन्छ यरूशलेममा, यहुदियामा। अनि त्यो छाप्रोबासको चाडको समयमा सितिने सितिने बेलामा, लगभग 7 दिनको चाड सितिने बेलामा त्यहाँ प्रभु येशूले सिकाउँदै हुनुहुन्छ, म को हुँ भनेर सिकाउँदै हुनुहुन्छ। त्यो बेलामा चाहिँ फारसीहरूले चाहिँ प्रभु येशूलाई फसाउनको लागि सिकाउँदा सिकाउँदै त्यहाँ मन्दिरको आँगनमा बसेर सिकाउँदा सिकाउँदै प्रभु येशूमा चाहिँ एकजना महिला, एकजना स्त्री ल्याएर व्यभिचार गरी यसलाई ढुङ्गाले हानेर मार्नुपर्नेछ भनेर मोसाको व्यवस्थाले भन्छ, तपाईँ के भन्नुहुन्छ भनेर फसाउन आएको कुराहरू हामी पाउँदछौँ। र त्यसले गर्दा त्यहाँ प्रभु येशूलाई, त्यहाँ भएका मानिसहरूलाई त्यो एउटा टेन्सनको समय थियो। टेन्सन, बाधा। प्रभु येशू सिकाउँदै हुनुहुन्थ्यो, अचानकमा एउटा कहाँबाट स्त्री ल्याएर मानिसहरूले प्रभु येशूलाई फसाउनलाई नराम्रो किसिमले, षड्यन्त्रका गर्ने किसिमले त्यसरी फसाएको कुरालाई लिएर प्रभु येशूले त्यसलाई पनि सेटल गरेर पठाइदिनु भएको कुराहरू हामी पाउँदछौँ। र जब त्यो सेटल भइसकेपछि त्यहाँ चाहिँ मानिसहरू, अब त्यहाँ चाहिँ त्यो फसाउन आएका मानिसहरू फर्केर गए, त्यो स्त्री पनि फर्केर गई। अब फेरि प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि त्यहाँ चाहिँ के गर्नुभयो त प्रभु येशूले, त्यो स्त्री पनि गई अनि मानिसहरू फसाउन आएका मानिसहरू पनि गए। अब त्यसपछि के हुन्छ, प्रभु येशूले के गर्नुहुन्छ त त्यहाँ भनेर हामी हेर्नेछौँ। त्यसकारण यो कुरा आज 8 अध्यायको 12 देखि 16 सम्म हामी हेर्नेछौँ। यसमा मैले दुईटा पोइन्ट लिएर यहाँहरूको माझमा प्रस्तुत गर्न गइराखेको छु। पहिलो पोइन्ट चाहिँ 12 पदबाट ल्याएको छु अनि त्यो 12 पदबाट ल्याएको पदलाई भन्नुभन्दा अगाडि आजको वचनको शीर्षक रहेको छ येशु संसारको ज्योति कसरी? येशु संसारको ज्योति कसरी? मानिसहरूले येशूलाई संसारको ज्योति भन्छन्, तर प्रमाणित हुनु पर्यो नि, कसरी, कसले भनेर, किन आदि कुराहरू चाहिँ हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 108 र आजको 12औं पदमा यसरी भनिएको छ। म 13 देखि 16 सम्म एकछिनपछि पढ्नेछु। 12औं पदमा यसरी लेखिएको छ, प्रियजनहरू, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डोल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। यो परमेश्वरको वचन 12 पदले पहिलो पोइन्टको बारेमा बताउँछ। पहिलो पोइन्ट चाहिँ के हो त भन्दाखेरि येशु संसारको ज्योति। येशु संसारको ज्योति भन्ने सन्दर्भमा किन प्रभु येशूले म चाहिँ संसारको ज्योति भन्नुभयो त भन्ने कुराहरू त्यहाँ कहाँबाट आयो? त्यो चाहिँ एकछिन अगाडि चाहिँ के भनेदेखि त्यो स्त्री, व्यभिचारी स्त्रीलाई र त्यो व्यभिचारी स्त्रीको कारणले गर्दा प्रभु येशूलाई फसाउन आउने मानिसहरूलाई प्रभु येशूले सेटल गरेर पठाइदिनु भयो। अब किन प्रभु येशूले एक्कासी म चाहिँ संसारको ज्योति हुँ भन्नुभयो त? प्रियजन, यो कुराहरू हामी हेर्नेछौँ। यसमा चाहिँ के भनेदेखि सबभन्दा पहिला हामीले हेर्नेछौँ कि प्रभु येशू भनेको कस्तो हुनुहुन्छ भने जस्तो सुकै बाधा आइपरे तापनि आफूलाई लगाएको आफूले गर्नुपर्ने काम कहिले पनि रोक्नुहुन्न। यानि कि त्यहाँ चाहिँ छाप्रोबासको चाडको लगत्तै के भएको छ त भन्दा छाप्रोबासको चाडको लगत्तै पछिका दिनहरूमा के भएको छ, मन्दिरको आँगनमा सिकाउँदा व्यभिचारमा फँसेका महिलाको घटनाले येशूलाई बाधा पुर्यायो। त्यो बाधा पुर्याए तापनि प्रभु येशू जो भिजनरी हुनुहुन्छ, प्रभु येशू जो उदाहरणीय हुनुहुन्छ, प्रभु येशू जो स्वर्गबाट आउनुभएको छ, प्रभु येशू जो आधिकारिक हुनुहुन्छ, प्रभु येशू जो चाहिँ शक्तिशाली हुनुहुन्छ, प्रभु येशू जो सबै भएर पनि दासको रूपमा आउनुभएको छ। प्रियजनहरू, यो अवस्थामा प्रियजनहरू, प्रभु येशू जसले मानिसहरूलाई अत्यन्तै प्रेम गर्नुहुन्छ, त्यस्तो प्रभु येशू जो साँच्चैको भिजनरी हुनुहुन्छ, अनि त्यस जस्तो सुकै आपत परी आए तापनि प्रियजनहरू, त्यो बाधालाई फुकाएर बाधा भए तापनि उहाँहरूको आफ्नो जुन भिजन छ, आफ्नो मिसन छ, त्यो मिसनमा उहाँ के गर्नुभयो, फेरि नियमित रूपमा लाग्नुभयो, मानिसहरूलाई फेरि सिकाउन थाल्नुभयो।
प्रियजनहरू, यसबाट हामीले के बुझ्छौँ भने प्रभु येशूलाई त विभिन्न नाना भाँतीका आरोपहरू लगाएका छन्, मानिसहरूले लगाउन आएका छन्, तर प्रभु येशू त्यहाँबाट कुलेलम ठोक्नुभयो? ठोक्नु भएन। त्यसलाई चाहिँ के भने परमेश्वरको वचनद्वारा बुझसुझका साथ, ज्ञान र बुद्धिका साथ, विवेकका साथ प्रभु येशूले तिनीहरूलाई जवाफ दिएर तिनीहरूलाई लखेटिदिनु भयो, भगाइदिनु भयो। यसको मतलब त्यो समस्या सेटल भयो। सेटल भइसकेपछि प्रभु येशू आज थाकियो, अब म जान्छु घर भन्नु भएन। फेरि चाहिँ के गर्नुभयो त भन्दा सिकाउन थाल्नुभयो। प्रियजनहरू हो, हामीले पनि प्रभु येशूको सेवा गर्दै गर्दा, हाम्रो मिसन गर्दै गर्दा हामीमा कतिपय अवस्थामा बाधा आउँदैनन् भन्न सकिन्छ। आउँछन्, बाधा आउँछन्, विरोध आउँछन्, समस्या आउँछ, तर हामीले रोक्नु हुँदैन, हाम्रो मिसन रोक्नु हुँदैन। तपाईँलाई के मिसन दिनुभएको छ परमेश्वरले, के वरदान दिनुभएको छ, नरोकिनुहोस्, कन्टिन्यू जानुहोस्। बोल्ने मान्छेले बोलिरहोस्, सुन्ने मान्छेले सुनिरहोस्, नाच्ने मान्छेले नाचिरहोस्, गाउने मान्छेले गाइरहोस्, प्रियजनहरू, बजाउने मान्छेले बजाइरहोस्। जस्तोसुकै आपत परे तापनि हामीले हेर्छौँ, पावलकोबाट हामी हेर्छौँ, उनीहरू पावल र बर्नबास जेलमा पर्दाखेरि के गरे उनीहरू? उनीहरू जेलमा पर्दाखेरि पनि उनीहरू परमेश्वरको के गरे त भजन गाए, कोरस गाए, परमेश्वरलाई आराधना गरे, कराए, चिच्याए, प्रार्थना गरे। केही चिजले रोक्यो? रोकेन। त्यसकारणले गर्दा प्रियजनहरू, हामीहरू पनि कुनै हालतमा पनि रोकिनु हुँदैन। प्रियजनहरू, किन रोकिनु हुँदैन भने यो मानिसको काम होइन, यो परमेश्वरको काम हो। तपाईँ र मैले आज मिसन गर्दैछौँ भने यो मानिसले पठाएर होइन, कसैले पठाएर होइन, कसैले तलब दिएर होइन। प्रियजन, परमेश्वरको आत्माले तपाईँको र मेरो हृदयमा काम गरेको कारणले गर्दा हो। यदि कोही मान्छेले तलबको कारणले मिसन गर्छ भने त्यसले त्यो तलब दिनेलाई मात्रै खुसी पार्ने उद्देश्य हुन्छ, तर हामी त परमेश्वरलाई खुसी पार्ने उद्देश्यले पवित्र आत्मामा भरिएर यसरी जस्तो सुकै बाधा र बाधा आए तापनि प्रियजनहरू, हामीले दिनुपर्ने शिक्षा, हामीले दिनुपर्ने सेवा, हामीले गर्नुपर्ने मिसन नरोकिकन गर्नुपर्दछ। प्रभु येशूले के भन्नुभयो त फेरि पनि यहाँ भनौँ, प्रभु येशूले लगातार पढाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, म नै संसारको ज्योति हुँ। किन भन्नुभयो? अब अहिलेको प्रश्नको फेरि उत्तर आउँदैछ। किन चाहिँ भन्नुभयो त? ती चाहिँ के भनेदेखि त्यस्तो व्यभिचारको मानिसहरूलाई सेटल गरिसकेपछि त त्यो प्रसङ्गमा प्रभु येशूले के भन्नु पर्थ्यो भनेदेखि म पवित्र छु भन्नु पर्थ्यो, किनभने त्यो अपवित्रताको डिलिङ गर्नुभयो नि त। व्यभिचारको, म व्यभिचारमा फसेको मान्छे होइन, म नै पवित्र हुँ भन्नु पर्थ्यो नि त, होइन प्रसङ्गले। तर प्रभु येशूले के गर्नुभयो त? म संसारको ज्योति हुँ भन्नुभयो। किन? कस्तो किसिमको त्यहाँ प्रसङ्ग छ प्रियजनहरू? त्यहाँनिर हेर्नुहोस् है कस्तो प्रसङ्ग छ त। यो के भने दुईटा प्रसङ्ग छ। प्रभु येशूले दुईटा प्रसङ्गमध्ये एउटा प्रसङ्गलाई समात्नु भएको छ त्यहाँ कुरा प्रियजनहरू। किनभने एउटा सानो के भनेदेखि एउटा चाहिँ के भनेदेखि ठुलो भिजन र सानो भिजन, ठुलो मिसन सानो मिसन, महत्त्वपूर्ण मिसन, अनि त्यसपछि आएर सेकेन्ड्री मिसन प्रियजनहरू हामी हेर्दछौँ। प्रभु येशूले त्यहाँ के भने, किन संसारको ज्योति भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो प्रियजनहरू? उहाँले चाहिँ त्यो व्यभिचारको केसलाई कुरा गरेको कारणले गर्दा उहाँले भन्नु पर्थ्यो म त पवित्र छु, तिमीहरू सबै त्यस्ता छौ, म त पवित्र छु, त्यसकारण जति पवित्र हुने मान्छेहरू म कहाँ आऊ भन्नु पर्थ्यो। तर संसारको ज्योति म हुँ भनेर उहाँले अलिकति फरक ल्याउनु भयो तत्कालीन प्रसङ्गबाट परिवर्तन गरेर। तर परिवर्तन गरे तापनि कुन प्रसङ्गमा प्रभु येशूले भन्नुभयो त भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। त्यो चाहिँ के थियो भने छाप्रोबासको चाडको बेला थियो। ठुलो कुरा त त्यहाँ छाप्रोबासको चाड हो नि त। छाप्रोबासको चाडको बेलामा मानिसहरूले के भन्छ, 7 दिनसम्म चाड मनाउँथे। 7 दिनसम्म यो छाप्रोबासको चाड भनेको के हो त भन्दाखेरि बेबिलोनबाट इजरायलीहरू चाहिँ के भनेदेखि उजाड स्थानमा आएको कुरा, छुटकारा पाएको कुरा, अनि त्यसपछि आएर उनीहरू आफ्नो घर छोडेर चाहिँ मरुभूमिमा बसेको कुरा, उजाड स्थानमा बसेको कुरा, अनि त्यस सम्झनाको लागि 7 दिनसम्म के भन्दै आफ्नो घरमा नगरिकन आँगनमा छाप्रो बनाएर बस्ने चाड हो यो। मन्दिरमा आए तापनि छाप्रैमा बस्ने चाड हो प्रियजनहरू। यो कहीँ बिल्डिङमा होटलमा होइन, छाप्रैमा बस्नुपर्ने छ, पाल टाँगेरै बस्नुपर्ने छ 7 दिनसम्म। अब त्यो बेलामा के त पाल टाँगेर बस्दाखेरि त्यहाँ चाहिँ के हुन्थ्यो त भन्दाखेरि अब उतातिर उजाड स्थानमा भएको जुन घटना छ त्यो के त विशेष गरी दुईटा घटना, के घटना त भन्दा दुई तिन धेरै घटना छ, तर म यहाँ दुईटा घटना भन्न चाहन्छु। के घटना त परमेश्वरले कस्तो किसिमको कस्तो दर्शन दिनुभयो त उजाड स्थानमा मानिसहरूलाई? राति चाहिँ आगोको रूपमा अनि दिउँसो चाहिँ बादलको रूपमा, होइन र? अब दिउँसो राति चाहिँ आगोको रूपमा भनेको मतलब के हो त? ज्योतिको रूपमा। प्रियजन, त्यहाँ छाप्रोबास के को चाड मनाउँदैछन्? छाप्रोबासको। छाप्रोबासको समयमा केलाई सम्झना गरिँदैछन्? उजाडी स्थान। उजाडी स्थानको समयको लागि उजाडी स्थानमा के हुँदै थियो? परमेश्वरले चाहिँ त रातिमा चाहिँ आगोको ज्योति देखाउनुहुन्थ्यो, उनीहरूलाई बाटो देखाउनुहुन्थ्यो। अब त्यही सम्झनाको लागि यिनीहरूले छाप्रोबासको चाडमा यहुदीहरूले के गर्थे? मन्दिरमा, हरेक घरमा, हरेक ठाउँमा, मन्दिरको चोक चोकमा के गर्थे त भन्दा बत्ती बाल्थे।
झलमल्ल बत्ती बाल्थे। हो किन त? त्यो सम्झनाको लागि। अनि येशूले त्यही बत्ती बालेको कुरालाई लिएर भन्नुभयो, तिमीहरूले यो सबै ज्योति बालेर झलमल्ल गरेका छौ त मन्दिरलाई मात्रै झलमल्ल गरेका छौ, आफ्नो घरलाई मात्रै झलमल्ल गरेका होइन त, तर संसारलाई नै झलमल्ल गर्ने चाहिँ यी यता छ भनेको क्या हो। त्यो प्रसङ्गमा प्रभु येशूले बोल्दै हुनुहुन्छ। कुन प्रसङ्गमा बोल्दै हुनुहुन्छ? छाप्रोबासको समयमा विशेष गरी महिलाहरूले, स्त्रीहरूले विशेष गरी ठाउँ ठाउँमा बत्ती बाल्ने, मन्दिरभित्र पुजारीहरूले बत्ती बाल्ने, हाम्रो पूर्वजन्ममा मानिने जुन एउटा चाड छ, बत्ती बाल्ने चाड छ, पूर्वजन्ममा जुन गरिन्छ, मेरो पूर्वजन्ममा पनि मैले बालेको थिएँ, याद छ पूर्वजन्मको कुरा, अनि घरभरि उज्यालो बनाउने गरिएको थियो। त्यस्तै किसिमले छाप्रोबासको चाडमा पनि सबैतिर उज्यालो बनाउने काम भइराखेको थियो। अनि प्रभु येशूले भन्नुभयो, त्यो उज्यालोलाई देखाएर तिमीहरूले यो उज्यालो बत्ती त एकछिनपछि निभिहाल्छ, तर यो ननिभे पनि अलिकति मात्रै उज्यालो हुन्छ, तर संसारकै ज्योति भनेको चाहिँ एकजना यहाँ छ, त्यो तिम्रो अगाडि छ, त्यो चाहिँ मै हुँ भनेर हो। त्यसरी प्रभु येशूले यो प्रसङ्गमा भन्नुभयो। प्रियजनहरू, विलियम बार्कले र अरू धेरैले संसारको ज्योतिलाई मन्दिरको रोशनी भनेर चिनिने छाप्रोबासको पर्वसँग सम्बन्धित छ, एउटा समारोह हो भनेर जोडेका छन्। बत्ती नै बत्ती बाल्ने, प्रियजनहरू, उता बत्ती यता बत्ती। छाप्रोबासको पर्वको रातमा महिलाहरूले आँगनमा ठुला ठुला, विशेष गरी दुईवटा ठुला ठुला सुनौला झुमरहरू बाल्ने चलन थियो, अरू साना त कति कति। यसको उज्यालोले सम्पूर्ण यरूशलेमलाई उज्यालो बनाउँथ्यो। यो रातभरि तिनीहरूले प्रकाशद्वारा उत्सव गर्थे, नृत्य गर्थे, खानेकुरा खान्थे, प्रियजनहरू, आराम गर्थे, आनन्द गर्थे, चाड मनाउँथे, जात्रा मनाउँथे, उज्यालोको जात्रा त्यसरी मनाउँथे। अनि त्यसलाई नै प्रसङ्गलाई लिएर हामीले प्रभु येशूले भन्नुभएको छ, म नै संसारको ज्योति हुँ। अब यो येशूको विरोध गर्नेहरूको अन्धकारको बलियो स्पष्ट सको बलियो जुन उनीहरू अन्धकार छ, अन्धकार उनीहरूको हृदयमा अन्धकारले एकदम बलियोसँग जकडेको छ, त्यसको विपरीत थियो। फेरि पनि प्रभु येशूले त्यो बाहिरको बत्ती देखेर भन्नुभयो। फेरि पनि प्रभु येशूले उहाँलाई फसाउन आउने, एकछिन अगाडि उहाँलाई फसाउन आउने मानिसहरूको कुरा त त्यहाँहरूले पनि सुनेका छन्। हो त्यस्तो आत्मामा अन्धकार भएको मानिसहरूलाई, व्यभिचारमा पक्राउ परेकी महिलालाई उहाँ कहाँ ल्याएका षड्यन्त्रकारी मानिसहरूलाई, उनीहरूको आत्मामा अन्धकार छ, त्यो आत्माको अन्धकार हटाउन चाहन्छौ? ए व्यभिचारमा मलाई फसाउने मानिसहरू हो, अर्थात् व्यभिचारको स्त्री ल्याएर के गर्ने भनेर मलाई फसाउन चाहने मानिसहरू हो, तिमीहरूको हृदयमा अन्धकार छ, त्यो तिमीहरूको आत्मामा अन्धकार छ। यदि तिमीहरू त्यो अन्धकार हटाउन चाहन्छौ भने म नै हुँ ज्योति। त्यसै कारणले प्रभु येशूले के भन्नुभयो? म हुँ भन्नुभयो। म हुँ भनेर चाहिँ के भने, के त भन्दाखेरि प्रस्थानको पुस्तकमा परमेश्वर पिताले भन्नुहुन्छ म हुँ जो हुँ। प्रभु येशूले पनि भन्नुभएको छ म हुँ संसारको ज्योति। यो ईश्वरीय शैली हो बोल्ने, यो ईश्वरीय शैली, I am who I am भनेर प्रभु येशूले यहाँ पनि बोल्नुभएको कुराहरू हामी आउँछौँ। यो ईश्वरीय शैली हो, ईश्वरीय शक्ति हो। उहाँले ईश्वरीय शैलीमा, ईश्वरीय शक्तिमा, ईश्वरीय अधिकारमा यो कुरा गर्नुभएको छ भन्ने कुराहरू मोरिस भन्ने मान्छेले पनि भनेका छन्। बुझ्नुभयो नि कुन प्रसङ्गमा प्रभु येशूले चाहिँ म चाहिँ के त भन्दा संसारको ज्योति हुँ भन्नुभएको छ। त्यति मात्रमा प्रभु येशू रोकिनेवाला छैन। उहाँले के भन्नुभयो त भन्दाखेरि मलाई पछ्याउनेले अन्धकारमा हिँड्नु पर्ने छैन भनिदिनु भयो। मलाई पछ्याउनेले अन्धकारमा हिँड्नु पर्ने छैन प्रियजनहरू, किनभने येशू संसारको ज्योति भएर उहाँलाई पछ्याउनेहरूलाई प्रकाश दिनुहुन्छ। प्रभु येशूले भन्नुभयो जसले मलाई पछ्याउँछ उसलाई म प्रकाश दिन्छु। जब हामी उहाँलाई पछ्याउँछौँ हामी उज्यालोमा रहन्छौँ, अन्धकारमा हामी हुने छैनौँ, अन्धकार हामीबाट भाग्नेछ। मलाई पछ्याउने व्यक्ति भनेर चाहिँ प्रभु येशूले भन्नुभयो, यदि कुनै मानिसले, अब हेर्नुहोस् है, मलाई पछ्याउने व्यक्ति कहिले पनि अन्धकारमा हिन्डौल गर्ने छैन भनेको मतलब के हो? मानिलिनुहोस्, एउटा उदाहरणबाट म सम्झाउन चाहँदैछु। यदि कुनै एकजना मानिस, यो सूर्य हुन्छ नि, सूर्यलाई पछ्याउँदै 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 सूर्य हिँडेको जत्तिकै यति छिटो यात्रा गरोस् सूर्य सँगसँगै भने उसले कहिले पनि रात देख्न सक्दैन। उसले कहिल्यै पनि रात देख्न सक्दैन, किनभने उसले चाहिँ के भनेदेखि अथवा सूर्य त हिँड्दैन तर पृथ्वी हिँड्छ। पृथ्वी जुन स्पिडमा घुम्छ त्यही स्पिडमा मान्छे पनि हिँड्ने हो भने उसले सदा सर्वदा सूर्य देखिरहेको हुन्छ। किन? किनभने ऊ सूर्यसँगै हुन्छ।
किन? किनभने ऊ सूर्यको सधैँ सामने हुन्छ। हो, त्यस्तै गरी यदि सूर्यको सामुन्नेबाट ओझेल पर्यो भने अन्धकार भइहाल्छ। त्यस्तै यदि येशूसँग जहिले पनि हामी आम्ने सामने भयौँ भने जहिले पनि उज्यालोमा हुन्छौँ। त्यसै कारण प्रभु येशूले भन्नुभएको छ, जो म कहाँ आउँछ उसले कहिल्यै पनि अन्धकारमा हिँड्नु पर्ने छैन। मानिलिउँ तपाईँले के कुरा भन्दाखेरि प्रभु येशू भनेको सदा सर्वदा बलिरहने बत्ती जस्तो, बलिरहने टर्च जस्तो। यदि त्यस्तो टर्च तपाईँसँग छ, रातभरि हिँड्नु परेको छ, टर्च बाल्नु भएको छ, अनि अरूको टर्च निभिसकेको छ, अन्धकारमा हिँडिराखेका छन्, अनि तपाईँ भन्नुहुन्छ मसँग हिँड्नेले के गर्ने छैन त भन्दा ठेस लाग्ने छैन, किनभने मसँग यस्तो टर्च छ जो निभ्नेवाला छैन, बलिराखेको छ, रातभरि दुई रातसम्म पनि पुग्छ। तपाईँ भन्नुभयो भने जो जो मान्छे उज्यालोमा हिँड्न चाहन्छ म सँगसँगै हिँड, मेरोभन्दा टाढा गयो भने अँध्यारो हुन्छ, अँध्यारोमा पर्छौ। त्यस्तै प्रभु येशूले पनि भन्नुभएको छ, जो जो मसँग हिँड्छ, जसले मसँग मेरो नजदिकबाट हिँड्छ, ऊ कहिले पनि अन्धकारमा पर्ने छैन। तर प्रियजन, आजका क्रिस्चियनहरू के छन्? नाम मात्रकै क्रिस्चियनहरू भएको अवस्थामा के हुन्छ? प्रभु प्रभु भन्छन् यता बसेर, प्रभु कता पुगिसक्नुभयो पुगिसक्नुभयो, अहिले चाहिँ उज्यालो उज्यालो भनेर हामी भन्छौँ, तर घाम अस्ताएर कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, हामी अन्धकारमै पर्यौँ। हो, त्यस्तै गरिकन हामीले प्रभु येशूलाई छोड्यौँ भने चाहिँ हामी अन्धकारमा पर्छौँ। जब जब हामी प्रभु येशूलाई छोड्दैनौँ तब तब हामी उज्यालोमा पर्छौँ। हिब्रू धर्मशास्त्रले पनि प्राय परमेश्वरको वचनलाई उज्यालोको रूपमा बोलेको छ। हिब्रू धर्मशास्त्र पुरानो नियममा पनि के छ त भन्दाखेरि प्राय जसो परमेश्वरको वचनलाई उज्यालोको रूपमा बोलेको छ। परमेश्वरको वचन भनेपछि के रहेछ? परमेश्वरको नजिकमा आउने भनेको के हो? परमेश्वरको वचनको नजिकमा आउने हो। परमेश्वरको वचन के हो? भजन सङ्ग्रह 119 को 105 ले के भन्छ? तपाईँको वचन मेरो खुट्टाको बत्ती, मेरो बाटाको लागि उज्यालो। प्रियजनहरू, त्यस्तै गरी भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 43 को 3 ले के भन्छ? ओहो तपाईँ त ज्योति, तपाईँको सत्यता पठाउनुहोस् त तिनीहरूलाई मलाई डोर्याउन दिनुहोस्। तपाईँको सत्यता, किनभने तपाईँको सत्यता, तपाईँको ज्योति, तपाईँको वचन। प्रियजनहरू, त्यस्तै गरिकन यूहन्ना 1:1 के भन्छ? येशू वचन हुनुभएकोले यो पूर्ण रूपमा चाहिँ के छ त भन्दाखेरि यूहन्ना 1:1 भन्छ येशू वचन हुनुहुन्थ्यो, त्यो चाहिँ पूर्ण रूपमा अर्थपूर्ण छ। उहाँ उज्यालो हुनुहुन्थ्यो, उहाँले उज्यालो भएको कुरा प्रमाणित गर्नुभएको, किनभने आफू चम्किएर। प्रियजनहरू, सूर्य म उज्यालो हुँ भनेर प्रमाणित गर्नुपर्छ? पर्दैन। कसरी प्रमाणित गर्नु पर्दैन? ऊ आफै चम्किराखेको छ, उसले प्र्याक्टिकल गरिराखेको छ, उसले प्रदर्शन गरिराखेको छ। जो चम्किन्छ उसको चम्काइ देखेरै मान्छेले बुझ्छन् कि यो चम्किएको छ, उसले म चम्किए कि चम्किन भनेर सोध्नुपर्ने अवस्था हुँदैन। त्यसकारण प्रियजनहरू, पहिलो पोइन्टले हामीलाई के सिकाउँदछ त प्रियजनहरू? प्रभु येशू संसारको ज्योति हुनुहुन्छ। प्रभु येशू संसारको ज्योति हुनुहुन्छ। हामीले बत्ती बालेर के बालेर केही कामले पनि हुँदैन, तर संसारको ज्योति चाहिँ प्रभु येशू हुनुहुन्छ। जो चाहिँ प्रभु येशू, जो चाहिँ ज्योतिमा हिँड्न चाहन्छ ऊ परमेश्वरको नजिक नजिक हिँड्नुपर्छ, आम्ने सामने हुनुपर्छ अथवा नजिकै हुनुपर्छ। हालेलुया। अब दोस्रो पोइन्टले भन्छ, दोस्रो पोइन्टमा चाहिँ 13 देखि 16 पदलाई लिएको छ। 13 देखि 16 पदमा यसरी भनिएको छ, तब फारसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहर्दैन। येशूले जवाफ दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेको छु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेको छु। तिमीहरू मानव दृष्टिले न्याय गर्छौ, म कसैको न्याय गर्दिनँ। मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनु हुने पिता हुनुहुन्छ। कस्तो प्रभुले बोल्नुभयो हेर्नुहोस् त। त्यसलाई दोस्रो पोइन्टले के भन्छ? येशूको पहिलो साक्षी येशू आफै। येशूको पहिलो साक्षी येशू आफै। यसको मतलब येशूको पहिलो साक्षी येशू आफै भन्नेको मतलब अबदेखि आउने वचनमा दोस्रो साक्षी पनि आउने सम्भावना छ। येशू संसारकै ज्योति हुनुहुन्छ भन्ने कुरा कसले साक्षी दियो, कसले प्रमाणित गर्छ? येशू स्वयंले प्रमाणित गर्नुभएको छ। के भन्नुभएको छ? आफ्नो बारेमा आफै आफै दिएको गवाही सत्य नहुने दाबी त्यहाँ मानिसहरूले गरेका छन्। येशूले भर्खरै घोषणा गर्नुभएको छ नि त, म संसारको ज्योति हुँ भनेर। तर फारिसीहरूले मानेनन् त्यसलाई, फारसीहरूले यसलाई मानेनन्, यसलाई देख्न प्रभु येशूलाई ज्योतिको रूपमा स्वीकार गर्न सकेनन्। किनभने पुरानो नियममा पनि भनेको छ, यदि कोही मान्छे त्यो भन्नु परेको केही छ भने उसले एक वा दुईजना अथवा दुईजनाभन्दा बढी गवाही हुनु पर्दछ। तर प्रभु येशूले भन्नुभयो, प्रियजनहरू, म नै पहिलो गवाही हुँ, मैले भनेपछि हो त्यही भनेर प्रभु येशूले भन्नुभयो। अनि तर मानिसहरूले त्यो देख्न प्रभु येशूलाई ज्योतिको रूपमा उनीहरूले स्वीकार गर्न सकेनन्। येशूको ज्योति चम्किएको कुरा उनीहरूले देख्न सकेनन्। येशू चाहिँ प्रभु मसाया हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गर्न सकेनन्। प्रियजनहरू, तर पनि प्रभु येशूले के भन्नुभयो? आफैले आफैलाई के भन्नुभयो? गवाही दिनुभयो। देख्ने मानिसलाई ज्योति प्रमाणित गर्न कसैको आवश्यकता पर्छ? पर्दैन। ज्योतिले सूर्य त्यहाँ टलक्क टल्किरहेछ, सूर्यले म ज्योति, मबाट ज्योति आयो कि आएन भनेर प्रमाणित गर्नुपर्छ? पर्दैन। उता किनभने चम्किराखेको छ प्रियजन, ऊ स्वयं चम्किराखेको छ भने मैले ज्योति हुँ भनेर भनिरहनु पर्छ? पर्दैन। त्यसकारण प्रभु येशू त्यहाँ चम्किरहनु भएको छ ठाउँ ठाउँमा भने मानिसहरूले तिमी मानिसहरूलाई म चाहिँ ज्योति हुँ भन्नुपर्ने अवस्था आउँछ? आउँदैन। तर भनिहाल्नु भयो भने विश्वास नगर्नुपर्ने अवस्था आउँछ? आउँदैन। किनभने प्रभु येशूले हरेक काम गरिसक्नु भएको कुराहरू ती फारसीहरूले, ती धर्मगुरुहरूले येशूको पछि पछि लागेर उहाँले गरेको कुराहरू, चमत्कारका कुराहरू, चम्किएको कुराहरू देखेका छन्, तर पनि उनीहरूले नदेखे जस्तो गर्छन्। फारसीहरूले येशू आफूले दाबी गरेको मसीह होइनन् भनेर प्रमाणित गर्न सकेनन्, तर उनीहरूले मसीह होइन तिमी भनेर प्रमाणित गर्न पनि सकेनन्, तिमी मसीह हो भनेर भन्न पनि सकेनन्। तिनीहरूले के गरे त भन्दा कुतर्क गरे। कुतर्क गरे के त तिमीले भनेर हुँदैन, तिमी चाहिँ के भनेदेखि तिमी एक्लैले भनेर हुँदैन, तिमी चाहिँ संसारको ज्योति होइनौ अथवा संसारको ज्योति हो भन्ने कुरा हामी पत्यार गर्दैनौँ। अनि यसरी प्रभु येशूले भन्नुभयो, प्रभु येशूलाई उनीहरूले भने, येशू आफै साक्षी हुनुहुन्थ्यो, अर्थात् जस्तो सूर्यको साक्षी सूर्य, सूर्यको साक्षी अन्धकार कहिले पनि हुन सक्दैन, सूर्यको साक्षी सूर्य, उज्यालोको साक्षी उज्यालो। प्रियजनहरू, त्यसले गर्दाखेरि प्रभु येशू आफै उज्यालो हुनुहुन्छ, आफै संसारको ज्योति हुनुहुन्छ, आफैले गवाही दिनुभएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दा प्रियजनहरू, येशूले दिएको जुन साक्षी छ, येशू सहमत हुनुहुनेछ कि सामान्य परिस्थितिमा आफ्नो बारेमा मानिसको गवाही सत्यको रूपमा स्थापित गर्न सक्दैन भन्ने कुरा थाहा छ। अथवा कोही मानिसको बारेमा भन्नु पर्दाखेरि एक वा दुईजना अथवा दुई वा तीनजना गवाहीले त्यसलाई प्रमाणित गर्नुपर्छ भन्ने कुरा येशूलाई थाहा छ। तापनि येशूले औँल्याउनु भयो कि उहाँ आफ्नो बारेमा साक्षी दिन योग्य हुनुहुन्छ। उहाँ साक्षी दिन योग्य हुनुहुन्छ। कसको बारेमा? आफ्नो बारेमा। त्यसकारणले प्रभु येशूले भन्नुभयो म चाहिँ के त संसारको ज्योति हुँ, किनभने उहाँलाई अधिकार छ, किनभने उहाँलाई शक्ति छ, किनभने उहाँले त्यो गर्न सक्नुहुन्छ। त्यसकारण प्रभु येशूले भन्नुभयो म नै संसारको ज्योति हुँ। तर मानिसहरूले उहाँको कुरा बुझेनन्। किन बुझेनन् भने मानिसहरूले उहाँलाई चिनेनन्। आज तपाईँ हामी पनि क्रिस्चियन भएका छौँ प्रियजनहरू, उहाँको कुरो, उहाँको वचन हामीले गहिराइसँग बुझेनौँ भने उहाँलाई हामी चिन्दैनौँ, उहाँलाई हामीले चिनेनौँ भने आज्ञा पालन गर्दैनौँ, आज्ञा पालन गरेनौँ भने हामी आफै फस्नेछौँ। त्यसैले येशूले आफ्नो बारेमा के गर्नुभएको छ? गवाही दिन सक्नुहुन्छ भनेर उहाँले बताउनु भएको कुराहरू पाउँदछौँ हामीहरू प्रियजनहरू। किनभने उहाँले भन्नुभयो मलाई थाहा छ म कहाँबाट आएको हुँ, कहाँ जाँदैछु भन्ने कुरा प्रियजनहरू। उहाँले मलाई थाहा छ, तिमीहरूलाई थाहा छैन म कहाँबाट आएको हुँ, म कहाँ जाँदैछु, तर मलाई थाहा छ म कहाँबाट आएको हुँ, म कहाँ जाँदैछु। यसको अर्थ उहाँले के भन्नुभएको? म चाहिँ पिताबाट आएको हुँ, म पिताबाट आएको हुँ र पिता कहाँ जाँदैछु, अर्थात् म अनन्तताको राजकुमार हुँ, अर्थात् म अनन्तताको राजकुमार हुँ। यशैयाको पुस्तकमा भनेको जस्तो प्रियजनहरू, अनन्तको राजकुमार, अनन्तताको राजकुमार, सत्य राजकुमार कहिले झुटो बोल्न सक्दैन। त्यसैले आफ्नो गवाही आफै दिन सक्छ, योग्यता छ भनेर प्रभुले भन्नुभयो। येशूले आफ्नो बारेमा गवाही दिन सक्नुहुन्छ किनभने उहाँ के गर्नुहुन्छ? धर्मी हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। येशूले आफ्नो बारेमा गवाही दिन सक्नुहुन्छ किनभने उहाँको गवाही परमेश्वर पिताले पूर्ण रूपमा समर्थन गर्नुभएको छ। तर किनभने प्रभु येशूले भन्नुभयो मेरो न्याय सत्य छ, किनकि म एक्लै छैन तर मलाई पठाउने पिता मसँग हुनुहुन्छ, अर्थात् पितासँग म छु। पितासँग म छु भन्ने बित्तिकै त्यहाँ के कुरा निस्क्यो प्रियजनहरू? प्रभु येशूले भन्नुभयो पितासँग म छु। पितासँग म छु भन्नुको मतलब के हो? यावेसँग म छु। यावेसँग म छु भन्नुको मतलब ती फारसीहरूले के बुझे? पिता परमेश्वर। पिता परमेश्वर भनेको यावे। तिनीहरूले यावे भन्दैनन्, अदोनाई भन्छन्। अदोनाई चाहिँ मसँग हुनुहुन्छ भन्ने कुराहरू प्रभु येशूले फेरि पनि दोहोऱ्याउनु भयो। यसरी फेरि बारम्बार बारम्बार यावे चाहिँ मसँग हुनुहुन्छ, तिमीहरूसँग छैन भन्दै गर्दाखेरि उनीहरूको रिस झन् चाहिँ के भनेदेखि चुलिएर एकदम चाहिँ क्लाइमेक्समा पुगेको अवस्था पनि छ प्रियजनहरू। त्यसैले आफ्नो बारेमा गवाही प्रभु येशूले दिनै पर्नेछ। आफ्नो बारेमा प्रभु येशूले गवाही दिनै पर्नेछ। उहाँको प्रकृति, उहाँको आवश्यक कामको बारेमा गवाही दिन अरू कोही पनि योग्य छैन। उहाँको गवाही दिने योग्यता उहाँमा नै छ, किनभने उहाँ के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। ज्योतिले आफ्नो गवाही आफै दिन्छ, कसैले गवाही दिनु आवश्यक छैन, किनभने ऊ चम्केको हुन्छ। त्यस्तै गरी प्रियजनहरू, हाम्रो परमेश्वर के गर्नुभएछ? चम्किनु भएको छ। आज तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, के तपाईँको हृदयमा परमेश्वरको ज्योति देख्नु भएको छ?
के तपाईँले आफ्नो हृदयमा परमेश्वरको ज्योति देख्नु भएको छ? प्रियजनहरू, तपाईँले परमेश्वरको ज्योति देख्न पर्छ। त्यो ज्योति के हो? परमेश्वरको वचन हो। जब हामी वचन हेर्दै जान्छौँ, जो ज्योति देख्न आवश्यक छ, त्यो ज्योति कहाँ आउँछ? तपाईँको हृदयमा आउँछ। त्यो हृदयले तपाईँलाई के हुन्छ? आत्मिक रूपमा अन्धोपन हुनबाट जोगाउँदछ। तपाईँलाई सबै कुरा के हुन्छ? ज्योतिको जस्तो देख्नुहुन्छ। तपाईँले के गर्नुहुनेछ? परमेश्वरलाई देख्नुहुनेछ, भिजन देख्नुहुनेछ। प्रियजनहरू, तपाईँले यस्तो देख्नु भएको छैन भने आज हामीले यो कुरालाई धेरै कोसिस गर्नुपर्नेछ, धेरै प्रार्थना गर्नुपर्नेछ, धेरै वचन अध्ययन गर्नुपर्नेछ, वचन गहिरेर अध्ययन गर्नुपर्नेछ। प्रभु येशूका वचन उहाँलाई प्रार्थना गरेर उहाँको आत्मासँग सहयोग मागेर मात्रै हामी बुझ्न सक्दछौँ। प्रियजनहरू, येशू आफैलाई पठाउने हो भने पितासँग हुनुहुन्छ भनेर दाबी गर्नुभएको छ। प्रभु येशूले आफूलाई पठाउनु हुने पिता हो अथवा पिता भन्दै गर्दा त्यहाँको मानिसले यावे भन्ने कुरा बुझ्दै गर्दा मानिसहरूले जुन कुरा सुने प्रभु येशूसँग झन् बढी रिसाए, झन् बढी रिसाए। अघि मैले भनेको जस्तो धार्मिक नेताहरूले विरोध गरे तापनि उहाँलाई अन्यथा बताउने ती धार्मिक नेताहरूले सकेनन्, अथवा तिमी चाहिँ पिताबाट आएको होइन भनेर प्रमाणित गर्न पनि सकेनन्, तिमी संसारको ज्योति होइन भनेर प्रमाणित गर्न पनि सकेनन्, तिमी मसाया होइन भनेर प्रमाणित गर्न पनि सकेनन्। फेरि पनि तिमी चाहिँ पिताबाट आएको हो भनेर विश्वास गर्न पनि सकेनन्, तिमी चाहिँ मसाया हो भनेर विश्वास गर्न पनि सकेनन्, तिमीहरू चाहिँ के त भन्दा तिमी चाहिँ संसारको ज्योति हो भनेर विश्वास गर्न पनि सकेनन्। दुईटै काम गर्न सकेनन्। होइन भन्ने पनि आधार छैन, हो भन्न पनि सकेका छैन। त्यस्तै प्रियजनहरू हो, आज तपाईँ र हाम्रो अवस्था पनि कतिपयको त्यस्तै छ। प्रभु येशूलाई कतिपय मानिसहरूले मुक्तिदाता होइन भन्न पनि सकेको छैन, हो भनेर म निश्चयता पनि गर्न सकेको छैन। प्रियजनहरू, तपाईँलाई भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, तपाईँको आज अहिले भर्खरै तपाईँले यो शरीर त्याग्नु भयो भने तपाईँ त मर्नुहुने छैन, तपाईँ त जिउको त्यो हुनुहुन्छ, तर तपाईँको शरीर हुने छैन, तपाईँ यहाँबाट उठेर जानुहुनेछ। अब तपाईँ भन्नुहोस् छातीमा हात राखेर, मैले यो शरीर त्यागेँ भने पनि मलाई प्रभु येशूले सिधै स्वर्ग लानुहुन्छ भन्ने कुराको 100% तपाईँ कतिजनामा विश्वास छ? हात उठाउनुहोस्, हेलो, हात उठाउनुहोस्, मलाई वेभिङ गर्नुहोस्, यसो हात हल्लाउनुहोस्। हालेलुया, हालेलुया, यस। प्रियजनहरू, त्यस कारणले आजको वचनमा हामी के बुझ्नुपर्दछ प्रियजनहरू? साँच्चै नै प्रभु येशू संसारको ज्योति हुनुहुन्छ भन्ने कुराहरू प्रमाणित भएको छ। कसरी? उहाँ आफैले प्रमाणित गर्नुभएको छ। कसरी त? ज्योतिले म ज्योति हुँ भनेर प्रमाणित गरिरहनु पर्दैन। ज्योति चम्किने बित्तिकै मान्छेले देख्ने बित्तिकै यो ज्योति रहेछ, बत्ती देख्ने बित्तिकै यो बत्ती रहेछ, बत्तीले म बत्ती हुँ भनेर प्रमाणित, यसको लागि साक्षी, यसको लागि गवाही राखिरहनु पर्छ र? पर्दैन नि। ऊ बत्ती चम्किरहेको छ त्यहाँ, यो बत्ती हो, सकियो, किनभने मैले चम्केको देखेको छु। कसैलाई सोध्नुपर्छ? सोध्नु पर्दैन। कसैलाई आएर यो बत्ती हो कि होइन, चम्केको छ कि छैन भनेर सोध्नुपर्छ र? पर्दैन प्रियजन। त्यसकारण प्रभु येशू त्यहाँ चम्किरहनु भएको छ। यसरी चम्किरहनु भएको प्रभु येशूले त्यो चाहिँ के भनेदेखि छाप्रोबासको चाडको बेलामा जुन बत्तीहरू बाल्ने प्रसङ्गमा प्रभु येशू सिकाउँदै गरेको अवस्थामा प्रियजन मानिसहरूलाई प्रभु येशूले भन्नुभयो, यो चाहिँ संसारको ज्योति भनेको चाहिँ मै हुँ। त्यसकारण प्रियजनहरू, आज हामी विश्वास गर्दछौँ परमेश्वर चाहिँ प्रभु येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा हामी जब जब विश्वास गर्छौँ भने हामीलाई परमेश्वरबाट के प्राप्त हुन्छ त भन्दा उज्यालो प्राप्त हुन्छ, ज्योति प्राप्त हुन्छ। यदि हामी प्रभु येशू संसारको ज्योति हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ र परमेश्वरको नजिक, प्रभु येशूको नजिकमा हुन्छौँ भने हामी कहिल्यै पनि अन्धकारमा हुने छैनौँ। जस्तो कि उदाहरणको लागि तपाईँले एउटा राँको, राति हुँदी एउटा राँको लिएर हिँड्नुहोस्, त्यो राँको तपाईँको हातमा बलुन्जेलसम्म तपाईँ उज्यालोमा हुनुहुनेछ। राँको हुन्जेलसम्म तपाईँको हातमा तपाईँ उज्यालोमा हुनुहुन्छ। अथवा टर्च तपाईँको हातमा हुन्जेलसम्म तपाईँ उज्यालो हुनुहुन्छ। टर्च चाहिँ यहाँ पर राख्नुभयो, तपाईँ चाहिँ यता लाग्नुभयो भने तपाईँ अन्धकारमा हुनुहुन्छ। त्यस्तै गरिकन तपाईँ अन्धकारमा नहुनको लागि राँकोको नजिक हुनुपर्छ, आगोको नजिक हुनुपर्छ, बत्तीको नजिक हुनुपर्छ, टर्चको नजिक हुनुपर्छ, अनि मात्रै तपाईँ के हुनुहुन्छ? उज्यालोमा हुनुहुन्छ। त्यस्तै जब प्रभु येशूसँग हामी नजिक छौँ, प्रभु येशूसँगको हाम्रो सम्बन्ध एकदम नजिकको छ, नजिकको प्रभु येशूसँगको सम्बन्ध नजिकको हुन्जेलसम्म मात्र हामी प्रभु येशूको उज्यालोमा हुन्छौँ, ज्योतिमा हुन्छौँ। प्रभु येशूबाट हामी टाढा जान्छौँ भने त्यो ज्योति हामीमा बिस्तारै बिस्तारै कम हुँदै जान्छ र पछि वास्तवमा खतम भएर जान्छ। उदाहरणको लागि तपाईँलाई चाहिँ मण्डली जान मन पर्यो, जुम सङ्गतिमा जोइन हुनलाई तपाईँलाई मन पर्यो, जोइन हुनुभयो। तपाईँलाई के कारणले गर्दाखेरि एक दिनसम्म जोइन हुनु भएन, अर्को दिन तपाईँलाई जोइन हुन अलि मन लाग्दैन, त्यसपछि 2 दिन जोइन हुनु भएन, तेस्रो दिनमा जोइन नहुनलाई अलि मन लाग्दैन। त्यसपछि तेस्रो दिन जोइन हुनु भएन, 3 दिनसम्म जोइन हुनु भएन, त्यसपछि जोइन हुन मन लाग्ने कुरा झन् गाडा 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 हुँदै जान्छ र अन्ततोगत्वा तपाईँ के हुनुहुनेछ त भन्दा आत्मिक रूपमा अन्धोपनमा फस्नुहुनेछ र तपाईँ के हुनुहुन्छ त भन्दा परमेश्वर प्रभु येशूको ज्योतिको महसुस गर्न सक्नुहुने छैन। अनि झन् भन्दा झन् तपाईँ प्रार्थनामा, आराधनामा, बाइबल पढ्नेमा, चर्च जानेमा, जुम सङ्गतिमा जोडिने कुरालाई तपाईँले के हेर्नुहुनेछ त भन्दा महत्त्व बिनाको कुरा हेर्नुहुनेछ, त्यसको बेमतलबको कुरा लाग्नेछ प्रियजनहरू। त्यसले गर्दाखेरि जति जति हामी प्रभु येशूको नजिक छौँ त्यति त्यति हामी चाहिँ ज्योतिमा छौँ। यसको मतलब जति जति हामी प्रार्थनामा नजिक छौँ, आराधनामा नजिक छौँ, परमेश्वरको वचनद्वारा हामी नजिक छौँ, हामी ज्योतिको नजिक छौँ, ज्योतिसँगै हुन्छौँ। जब जब हामी ज्योतिसँगै हुन्छौँ, जहाँ जहाँ जाउँ हामीलाई अन्धकारमा हामी हुने छैनौँ। प्रियजनहरू, आउनुहोस् हामी प्रार्थना गरौँ कि तपाईँहरू सबैजनाले लगातार ज्योतिमा हिँड्न सक्नु भएको होस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र चाहिँ आशिषको प्रार्थना मोहन दाईले गरिदिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाहरूको राजा। आज प्रभु तपाईँ परमेश्वर साँच्चै संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा तपाईँ आफैले दाबी गर्नुभएको छ, तपाईँ आफैले प्रमाणित गर्नुभएको छ, तपाईँ आफै चम्किनु भएको छ। संसारमा तपाईँ बाहेक अर्को चम्किने कोही छैन प्रभु, तपाईँमा बाहेक कसैमा भरोसा छैन। त्यसकारण आज जतिजनाले वचन सुन्नुभएको छ सबैजनाले तपाईँ परमेश्वरमा निरन्तर रूपमा हिँड्न सकोस् र सदा सर्वदा ज्योतिको अनुभव गर्न सकोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ मोहन दाइ, आमेन,
आमीन। हस्, धन्यवाद कोष भाइलाई, एकदम राम्रोसँग ज्योतिको विषयमा भन्नुभयो। गड ब्लेस you भन्छु। तपाईँले स्पष्टसँग भन्नुभएको लागि धन्यवाद, सबैले बुझ्ने गरी। म पनि गृह मन्त्रालयमा बस्दाखेरि बाहिर चाहिँ त्यो बेलायती बैठकको सामुन्ने 5-6 जना हामी कर्मचारीहरू, कोही प्रहरी, कोही मिलिट्री, कोही बसेर हामी सङ्गति गर्थ्यौँ चौरमा। अनि प्रहरी सेवामा आउनेहरूलाई गाह्रो छ। प्रहरी बाइबलमा स्पष्टसँग भनेको छ, प्रहरी मिलिट्री भनेको चाहिँ एकदम नियममा बस्नुपर्ने हुन्छ, ताती मिलाएर बस्नुपर्ने हुन्छ, उनीहरूको आवाज एक हुन्छ, उनीहरूको पाइला एक हुन्छ, सबै कुरा प्रहरीको जस्तो सेवा, मिलिट्रीको जस्तो सेवा, घरको सबै झन्झटहरू पन्छाएर उनीहरू सेवामा लाग्छन्, आफ्नो हाकिमलाई खुसी बनाउँछन्, खुसी बनाएन भनेदेखि कारवाहीमा पर्छ। त्यसकारण हामीले चाहिँ परमेश्वरमा लागेको मान्छेहरूले परमेश्वरमा ठिक तरिकासँग जीवन जिउनुपर्छ। अनि हामी ज्योतिमा हिँड्छौँ भनेदेखि अन्धकारले हामीलाई छोएको हुँदैन। त्यसकारण धन्यवाद हाम्रो कोष भाइलाई, गड ब्लेस you फेरि पनि भन्छु। हस्, आउने हामी चाहिँ आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक विश्वासी मण्डली सबै परिवारसँग रहिरहने येशू प्रभुको नाउँमा आमेन।
आमेन, आमेन। हुन्छ, आमेन।
जय मसीह,
धेरै धेरै धन्यवाद मोहन दाईलाई, धेरै धेरै धन्यवाद। वचन यही समाप्त हुँदछ आजलाई। धेरै धेरै धन्यवाद छ सबैलाई। जय मसीह, गड ब्लेस you.
जय मसीह,
अब यसपछि प्रार्थनाको समय आउनेछ। हुन्छ, अब यसपछि म
जय मसीह, जय मसीह।
जय मसीह।
सञ्चालकलाई समय दिन चाहन्छु। हुन्छ, सञ्चालक भाइ समय लिनुहोला।